नमस्कार, रेडियो कान्तिपुरको नियमित प्रभातकालीन प्रस्तुति द हेडलाइनर्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी नेपाली महिलाहरूको पर्व तीजको सांस्कृतिक तथा सामाजिक पक्षका बारेमा विमर्श गर्दैछौँ। सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76, 01 5 19 20 76 वा मा फोन गरेर वा हाम्रो भाइबर नम्बर 98 056 799 28, 98 056 799 28मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। भदौ शुक्ल तृतीयादेखि पञ्चमीसम्म 3 दिनसम्म मनाइने तीज समाजमा परिष्कृत हुँदै गएको छ। केही दशक अघि दुःख र वेदना पोख्ने अवसरका रूपमा लिइने गरिएकोमा हाल स्वतन्त्रताका पक्षमा महिलाहरू खुल्दै गएको पाइन्छ। तीज सम्बन्धी सार्वजनिक भएका गीत सङ्गीतले पनि सो तर्कलाई समर्थन गरेको छ। तर स्वतन्त्रतालाई निश्चित सीमाभित्र रहनुपर्ने भन्दै सामाजिक सञ्जालमा पक्ष र विपक्षमा आवाज उठिरहेका छन्। केही गीत सङ्गीतले अश्लीलतालाई प्रश्रय दिएको भन्दै सो प्रश्न उठेको हो। गृह मन्त्रालयले समेत तीजलाई भड्किलो नबनाउन भन्दै सचेत गराएको छ। यसै सन्दर्भमा तीज पर्वको सांस्कृतिक र सामाजिक विषयमा हामी समाजशास्त्री निर्मला ढकालसँग संवाद गर्दैछौँ र समाजशास्त्री ढकाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ढकालज्यू।
हजुर नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु।
मैले अब यहाँको जुन सामाजिक सञ्जालकै प्रसङ्ग उल्लेख गरेँ, यहाँ सामाजिक सञ्जालहरूमा यहाँले पोस्ट गर्नुभएकोहरू हेर्दाखेरि चाहिँ यहाँ पनि तीज कार्यक्रममा सहभागी हुनुभएको छ। पछिल्लो समय तीज कार्यक्रममा सहभागी हुँदा यहाँले आफ्ना सहकर्मी महिलाहरूको भावहरू कस्तो पाउनु भएको छ?
अब यो विगतको केही समय यतातिर कस्तो भयो भने यो तीज भनेको पहिलाको माइती छोरी चेलीको सम्बन्ध भनेर प्रस्तुत हुन्थ्यो भने अब अहिले चाहिँ हामी विभिन्न सङ्घ संस्थासँग अथवा हामी विभिन्न संस्थाहरूमा चाहिँ एउटा महिला विभिन्न महिलाहरू जोडिनु भएको हुनाले गर्दाखेरि एउटा सामूहिक अथवा विभिन्न महिलाहरूको जुन सामूहिक कार्यको रूपमा चाहिँ अथवा सामूहिक भेटघाटको रूपमा हामीले तीजलाई मनाउन थालेको देखिन्छ। त्यसैले यो चाहिँ कस्तो भयो भने एकजना महिला विभिन्न संस्थामा जोडिनु भएको हुनाले गर्दाखेरि त्यो विभिन्न सबै संस्थाहरूमा मनाउने चाडपर्व अथवा विभिन्न सबै संस्थाहरूमा चाहिँ महिलाहरू भेला हुने एकदम उमङ्गको साथ मनाएको चाहिँ देख्छु, रमाइलो लाग्छ।
यहाँले भन्नुभएको जस्तै सुरुमा चाहिँ वेदना दुःख पोख्नेको कुराहरू छ होइन, अहिले जुन उमङ्गको साथ मनाउने परिपाटी आएको छ समाजमा, जसै यो परिष्कृत हुँदै गइरहेको जुन यो खालको यथार्थ छ, यो चाहिँ कसरी लिनु भएको छ यहाँले, कस्तो देख्नु भएको छ यहाँले तुलना गर्दाखेरि पहिलेको र अहिलेको कुरा गर्दाखेरि?
अब यसलाई तीज विशेषलाई हामी कसरी हेर्न सकिन्छ भने महिलाहरूको चाडपर्व भयो, हिजो महिलाहरूको अवस्था कस्तो थियो, एउटा घर परिवारमा अवस्था कस्तो थियो, त्यसै गरी उहाँहरूको सासू ससुरासँग सम्बन्ध कस्तो थियो, श्रीमानसँग सम्बन्ध कस्तो थियो, आर्थिक गतिविधिमा उहाँहरूको सम्बन्ध कस्तो छ भन्ने कुराले वेदना अथवा उहाँहरूका कुराहरू देखाउँथ्यो भने अब अहिले परिष्कृत भएर जुन भेटघाटमा जम्मा भएर रमाइलो गर्नुभएको छ, विभिन्न ठाउँहरूमा गएर रमाइराख्नु भएको छ भने उहाँहरूको आफ्नो सामाजिक सम्बन्धको कुराहरू भयो, आर्थिक स्वतन्त्रताको कुराहरू भयो, त्यसै गरी उहाँहरूको जुन आर्थिक रूपमा चाहिँ आफूले आफ्नो निर्णय लिएर खर्च गर्ने कुराहरूमा चाहिँ महिलाहरूको कतिको यो पहुँच भइसकेछ भनेर त यसले समग्र हाम्रो सामाजिक महिलाहरूको चाहिँ समाजमा भएको संरचनामा भएको उहाँहरूको एसेस देखाउन थालेको छ नि त।
महिलाहरूको के कुराले समाजमा चाहिँ स्वतन्त्रताको भावहरू अथवा स्वतन्त्रता देखिन थालेको हो पछिल्लो समय? यहाँले भने जस्तो आर्थिक एउटा बाटो भयो, लगायतका कुराहरू के के छन्?
अब यो त कस्तो भयो भने अब मुख्य कुरा त आर्थिक नै होला होइन। आर्थिकले गर्दा अर्थ अथवा उहाँहरूको जुन आर्थिक गतिविधिमा उहाँहरूको पहुँचले गर्दा नै स्व निर्णय गर्न सक्ने, आफू कुर्सीको खर्च गर्न सक्ने, त्यसै गरी अब आफूले कमाइ छैन भने पनि श्रीमानको कमाइमा पनि उहाँले आफ्नो निर्णय चाहिँ राख्न सक्ने, निर्धक्क भएर म यसरी यसरी खर्च गर्न सक्छु है भनेर निर्णय लिन सक्नु पनि एउटा ठुलो कुरा भयो। त्यसै गरी अब उहाँहरूको सम्बन्धका कुराहरू भयो होइन। अब अन्य व्यक्तिहरूसँग एउटा महिला घरमा मात्रै सीमित हुनुपर्छ भन्ने छैन, विभिन्न सङ्घ संस्थामा उहाँहरू पुग्नु भएको छ, त्यहाँ त्यही सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै त्यहाँ जम्मा भएर रमाइलो गर्नुभएको छ भने उहाँहरूको फ्रिडमको कुराहरू त स्पष्टै देखिन्छ नि यसले।
जस्तै अब शिक्षा लगायतका कुराहरू पनि हुन आउँछ होइन, अलिकति चेतना पनि स्तर पनि बढेको कुराहरू हुनसक्छ।
हजुर
अब पहिला त केही दशक अगाडिसम्म रुना धुनामा सीमित कुराहरू अथवा घर अथवा माइती पक्ष मात्र जोडिने कुराहरू अहिले चाहिँ आफ्नो साथीभाइ प्रेमीसँग पनि खुलेर कुरा गर्ने कुराहरू आइरहेछ परिष्कृत हुँदै है।
हजुर, उहाँहरूको सम्बन्ध चाहिँ भनौँ न श्रीमानसँग सम्बन्ध कस्तो छ, त्यसै गरी अनम्यारिड हुनुहुन्छ अथवा आफ्नो श्रीमान कस्तो चाहिन्छ होइन, आफ्नो अब कति कुराहरू त अब गीतहरू छाडा भयो भन्नुहुन्छ, के भन्नुहुन्छ, जसरी पनि आफ्नो कुरा पोख्ने हो नि त। अब ढिलो विवाहका कारणहरूले गर्दाखेरि पनि उहाँले मलाई यस्तो वर चाहियो अथवा यस्तो खोजी भन्ने खालका जुन गीतहरू भाव आउँछन्, एउटा ढिलो विवाहको कारण पनि त्यस्ता खालका भावहरू बाहिर आएका हुन सक्छन्। अब यसलाई कसो भने हाम्रो समाजमा जस्तो संरचना छ अथवा हामी जे कुरा
होइन, त्यो यो असलको कुराहरू मतलब म पछि आउँछु, तर जस्तै यो चेतना स्तरको कुराहरू गर्दैछु मैले यहाँलाई जोड्न खोजेको जस्तै यो अब यहाँ समाजशास्त्री भएको हिसाबले चाहिँ यो सांस्कृतिक मूल्य र सामाजिक मान्यताहरूलाई चाहिँ यो तीज पर्वले कसरी प्रतिबिम्बित गर्दछ त?
अब यसलाई फेरि अब सांस्कृतिक मूल्य मान्यता भनेको के हो त? अब हिजो जस्तो थियो त्यस्तै हुनुपर्ने हो कि परिष्कृत भइरहेछ, तीज त मानिएको छ नि त। अब तीजको एउटा तपाईँको सामाजिक पक्ष भनेको दिदीबहिनीहरू भेला हुने, आफ्ना कुराहरू राख्ने, आफ्ना व्यथाहरू अथवा आफ्ना मनका बहहरू पोख्ने हो नि त। जसरी पनि पार्टी प्यालेसमा गएर पनि उहाँहरू आफ्नो भेला हुनु भएको छ, आफ्ना कुराहरू राख्नु भएको छ भने त त्यसले सांस्कृतिक पक्ष चाहिँ कसरी बिगार गरेको छ र? होइन, हिजोको एउटा समय थियो, अब अहिले कालखण्ड फेरियो भने अहिले जस्तो कालखण्ड, अहिले जस्तो परिस्थिति, अहिले जस्तो सम्बन्ध छ, त्यही कुराहरू दर्शाउँदा चाहिँ कसरी यसको सांस्कृतिक पक्ष नाश हुन्छ र?
अब यसमा चाहिँ जस्तै सामाजिक, यहाँले सामाजिक कुरा गर्दाखेरि चाहिँ अब महिलाहरूबिच चाहिँ अब सामाजिक सम्बन्धलाई पनि सुदृढ पार्ने पर्वको रूपमा लिइन्छ होइन, धेरै महिलाहरू एक ठाउँमा जम्मा हुने, आफ्नो भावनाहरू बढाउने विषयमा चाहिँ यो विषयमा चाहिँ लाई यहाँले कसरी समर्थन गर्नुहुन्छ अथवा यहाँको तर्क के छ?
मलाई चाहिँ यो कुरा एकदम सकारात्मक लाग्छ, किनभने गुम्सिएर एउटा मात्रै ठाउँमा अथवा एउटा मात्रै संस्थामा विवाह श्रीमान परिवारमा मात्रै महिला बस्नुपर्छ भन्ने छैन। खुलेर समाजमा अन्य सङ्घ संस्थामा अथवा विभिन्न ठाउँहरूमा उहाँहरू गएर एउटा प्रतिनिधित्व गरेर रमाइलो गर्नुहुन्छ, त्यहाँ एउटा मेम्बर बनेर त्यस्तो मेम्बर बने बापत अथवा त्यसमा रमाइलो गर्नुहुन्छ भने यसमा टाउको दुखाउनु पर्ने चाहिँ मैले देख्दिनँ है।
तर टाउको दुखाउने कुराहरू अब जस्तै मैले अब जोड्दैछु, जिल्ला प्रशासन कार्यालय पनि महिलाहरू अलिकति भड्किलो भयो, संयमित रहनु भनेर पत्र नै काटेको छ होइन, अब परिपत्र गरेको छ।
हजुर।
यसमा सामाजिक सन्दर्भमा हेर्दाखेरि विभिन्न पक्ष विपक्षमा आवाज उठेका छन् र प्रशासनलाई सोद्धाखेरि चाहिँ के हो तपाईँहरूको यो मर्यादा अथवा ठाउँमा बस्नु भनेको, त्यो चाहिँ अब शब्दकोश हेर्नु नै भन्ने खालको नि हामीलाई आयो होइन, त्यहाँ प्रतिक्रिया चाहिँ भनेको यहाँहरू चाहिँ स्वतन्त्रताको नाममा भनौँ न, अब जस्तै केही अब जस्तै अलिकति एउटा अब स्वतन्त्रताको हुन त मापन केमा मान्ने हो, तर अलिकति त्यसलाई अश्लीलता पनि झल्कियो भन्ने खालको राज्य पक्षको अथवा प्रशासनको त्यो खालको आरोप अथवा त्यो खालको सतर्क गराएको छ।
ए
यहाँहरूले त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब म त यो बुझ्दै बुझ्दैन, भड्किलो भनेको के हो कि भड्किलो भन्नुको अर्थ के हो? उहाँले अनावश्यक खर्चहरू, कुनै एउटा व्यक्तिको महिनामा राम्रो इन्कम छ भने 1 लाख रुपियाँ इन्कम छ भने पनि उसले कुनै एउटा पार्टी प्यालेसमा गएर 1000 रुपियाँ गएर खर्च गर्छ भने त्यो कसरी खर्चिलो भयो कि? मान्छेले आफ्नोले कमाइ अनुसार अथवा आफ्नो स्तर अनुसार खर्च गर्नुलाई भड्किलो भन्न त मिलेन, खर्चिलो भन्नु पनि मिलेन। अब भड्किलोको अर्थ के हो कि होइन, एक महिनादेखिबाट गएर मनाएर भड्किलो हुने हो कि होइन, उहाँहरूले लगाउनु भएको पहिरनले भड्किलो हो कि होइन, उहाँहरूले सामाजिक सञ्जालमा राख्नुभएको पोस्टले भड्किलो भयो कि, अथवा उहाँले जे खानुहुन्छ त्यो खाएको कुरा बाहिर देखाउँदैमा भड्किलो भयो कि, अब त्यसको व्याख्या त उहाँहरूसँग पनि छैन भने अब केलाई भड्किलो मान्ने कि? म चाहिँ भड्किलो मान्दिनँ है।
अब अझ यसलाई अर्को अर्थमा भन्नुपर्दाखेरि चाहिँ अलिकति जुन त्यो लवाई अथवा जुन पहिरनको हिसाबमा पनि उहाँहरूको चाहिँ यहाँहरूप्रति चाहिँ प्रश्न छ, पहिरनको पनि अलिकति संयमित लगाउनु भन्ने कुराहरू चाहिँ यो प्रशासनकै मैले लिएछु है। उहाँहरूको चाहिँ मैले जुन उहाँहरूसँग कुराकानी गरेर उहाँहरूको के के हो त तपाईँहरूको चाहिँ यो भड्किलो भन्ने कुरा चाहिँ उहाँको जुन प्रश्नहरू चाहिँ मैले यहाँलाई भनेको छु है, म चाहिँ माध्यम बनेको छु। पहिरन पनि यहाँहरूको चाहिँ अलिकति भड्किलो भयो भन्ने उहाँहरूको आरोप छ।
ए त्यस्तो भयो भने त अब पहिरन जहाँ बनाइन्छ होइन त्यहीँ गएर रोक्नुपर्ने भयो नि त। अब पहिरन त एउटा व्यक्तिले इच्छा अनुसार लगाउनु पर्यो। अब राज्यले यस्तो पहिरन भड्किलो, यस्तो पहिरन भड्किलो भने त ती सबै रोकेर होइन कस्तो पहिरन चाहिँ संस्कारी हुन्छ त्यस्तै मात्रै पहिरन बजारमा छ्यापछ्याप्ती राखिदिनु पर्यो नि त। त्यसरी भन्न सक्ने भएपछि त राज्यसँग त्यो खुबी हुनु पर्यो अथवा त्यो एसेस हुनु पर्यो होइन र?
अब जस्तै यो तीजको सन्दर्भमा चाहिँ अब विभिन्न चुनौतीहरू पनि यहाँले देख्नु भएको छ होला नि यो सांस्कृतिक पक्षमा, जस्तै यो अब सहर केन्द्रित एउटा भयो, त्यसपछि ग्रामीण क्षेत्रमा अर्को कुराहरू अर्कै खालको परिवेश हुन्छ त्यहाँ, यो कुराहरू चाहिँ यहाँले कसरी हेर्नु भएको छ, के के देख्नु भएको छ?
अब अहिले त कस्तो छ भने सहरी क्षेत्र मात्रै होइन, ग्रामीण क्षेत्रमा पनि यो प्रभाव जहाँ चाहिँ आर्थिक रूपमा सबल छन्, महिलाहरूको पहुँच छ, र अब सोसल मिडियाले गर्दा, टेक्नोलोजीले गर्दाखेरि विभिन्न ठाउँहरूमा के कसरी तिज मनाउँछन् भन्ने कुरा देखिराखिएको छ, पुगिराखेको छ। गाउँघरतिर पनि त रमाइलो गरेर विभिन्न आमा समूह होइन, समूहको दरहरू भयो, त्यसै गरी सहकारीका दरहरू खाएर भिडियो राखेको, पोस्ट गरेको त देखिराखिएको छ। भनेको सबैले आफ्नो कमाइ अनुसार, आफ्नो स्तर अनुसार, आफ्नो जे छ अभाइलेबिलिटी त्यही अनुसार चाहिँ तिज मानिराख्नु भएको छ कि। अब यसलाई यसरी नै मान्नुपर्छ अथवा यही नै हो मापदण्ड भनेर राज्यले चाहिँ तोक्न मिल्छ अथवा कुनै व्यक्तिले तोक्न मिल्छ जस्तो लाग्दैन। एउटा व्यक्तिले आफूलाई जस्तो सहज हुन्छ अथवा आफूलाई जे सहज लाग्छ त्यो काम त गरेरै छोड्छ अथवा त्यसरी नै मनाउन चाहिँ राज्यले भने पनि प्रशासनले भने पनि टेर्छ जस्तो म मान्दिनँ है।
यो पुस्तान्तर हुन्छ नि, अब अलिकति अलिकति प्रौढ उमेरका होइन अथवा ज्येष्ठ उमेरका नागरिकका आमाहरू भनौँ अथवा मध्यम उमेरका महिलाहरू अथवा भर्खरका अहिलेका टिनेजर अथवा युवतीहरूमा यो तिनवटा तहमा चाहिँ तिजको महत्त्वलाई कसरी कसरी बुझाइ छ, के पाउनु भएको छ यहाँले?
अब अहिले त मैले देखेको आमाहरू पनि होइन, जुन अलिकति एजेड भइसक्नु भएको आमाहरू पनि, उहाँहरू पनि यो पार्टी प्यालेसतिर गएर होइन यसरी तिज मनाउने, अब खाने नखाने कस्तो खाने उहाँहरूको आफ्नो निर्णय हुन्छ। भनेको एउटा पुस्ताले जे खान्छ उहाँहरूले पनि त्यही खानुहुन्छ भन्ने छैन, टिनेजरहरूले जे खान्छन् जसरी मनाउँछन् भन्ने, तर मनाउन त मनाउनै हुन्छ। उहाँहरूलाई अहिले त्यस्तै ठुलो समस्या जुन सञ्जालमा चाहिँ हाम्रो पुरुष साथीभाइहरूले ए दरको नाममा यस्तो यस्तो खाए भनेर जसरी भन्नुहुन्छ, स्वयं महिलाहरूलाई अथवा भनौँ नेक्स्ट अघिल्लो जेनेरेसनलाई पनि यो कुरामा टाउको दुखाइ चाहिँ छ जस्तो म मान्दिनँ है। अब यो टाउको दुखाइ भनेको कस्तो भयो भने हाम्रो पुरुष साथीहरूलाई र पछिल्लो समय प्रशासनलाई मात्रै भएको देखिन्छ कि।
अब जस्तै यो स्वदेशी संस्कृतिलाई विदेशमा प्रवर्धन गर्नको लागि पनि हामी त विदेशमा पनि छरिएर बसेका छौँ होइन, अब विभिन्न मुलुकहरूमा छौँ। यो चाहिँ हामीले आफ्नो चाडपर्वलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि प्रवर्धन गर्नको लागि हामीले कस्तो कस्तो कुराहरू भइरहेछन् र यहाँले चाहिँ सम्भावनाहरू के के देख्नु भएको छ यो विषयमा?
अब यो कस्तो भयो, जहाँ नेपालीहरू पुग्नु भएको छ होइन विदेशतिर, त्यहाँ पनि उहाँहरूले उयो आफ्नो समय अनुकूल होइन, अब जस्तै पहिला भने जस्तो दरखानी भनेको दरखानी अघिल्लो तिजको अघिल्लो दिन मात्रै राति खाने मात्रै भनेर जसरी प्रचार गरियो, अब उहाँहरूले जहिले आफ्नो समय मिल्छ, समय अनुकूल मिलेको बेलामा विभिन्न कम्युनिटीहरूले पनि कुनै एउटा ठाउँमा जम्मा भएर नाचगान गरेर खानपिन गरेर दर मानेको देखिन्छ, यो तिज मानेको देखिन्छ। तिजका कार्यक्रमहरू, दरखानी प्रोग्रामहरू भन्दै त्यहाँ जे जस्ता खानेकुराहरू अभाइलेबल छन् त्यही खानेकुराहरू खाएर पिएर रमाएर तिज मानेको देखिन्छ। त्यही भएर थोरै परिष्कृत भएको छ होइन, तिज पर्व हराएको छैन, तर थोरै हामीले हिजो मान्ने तरिका र अहिलेको तरिकामा चाहिँ फरक भएको छ। अब उहाँहरूलाई तपाईँहरूले यसरी नै सांस्कृतिक अथवा जोगाएरै राख्नुहुन्छ अथवा त्यो तिजको जुन छ नि माइतीमा गएर दर खाने अथवा माइती लिएर जाने भनेर विदेश बसेको व्यक्तिहरूलाई भन्नुभयो भने सम्भव हुन्छ त? अब यहीँ बसेको व्यक्तिहरू पनि गाउँमा गएर अब तिजको बिदा कति दिन, एक दिन हुन्छ, जसले काम गर्नुहुन्छ एक दिनमा उहाँहरू माइत पुगेर घर फर्केर आउन नसक्ने अवस्था नै हुनुहुन्छ नि त। अनि उहाँहरूले चाहिँ यसरी तिजै नमान्ने अथवा विदेश बस्ने मान्छेहरू कसरी माइत आएर एक दिनको उहाँहरूसँग त्यो समय अथवा माइतीमा गएर त्यो अघिल्लो दिन तिजको दर खाएर बस्ने कुरा चाहिँ सम्भव हुन्छ त? जब सम्भव छैन भने परिष्कृत रूपलाई चाहिँ हामी किन स्वीकार नगर्ने?
यो भनेपछि अब यहाँले भने जस्तै तिजलाई चाहिँ अथवा एउटा यसलाई सिम्बोलिक रूपमा लिन सकियो, तिजलाई चाहिँ समाजमा महिला सशक्तिकरणको एउटा प्रतिबिम्ब पनि भइरहेको कुरा पनि हेर्न अथवा लिन सकिने रहेछ होइन त?
हजुर, मजाले। यसले त अझ आर्थिक रूपमा पनि ससाना लोकल लेभलमा पार्टी प्यालेसहरूमा यसले त आर्थिक रूपमा पनि त सहयोग गरिराखेको, एउटा सामाजिक रूपमा विभिन्न महिलाहरूलाई एकै ठाउँमा ल्याएर उहाँहरूको सम्बन्ध प्रगाढ बनाएको छ भने आर्थिक रूपमा पनि त यसले एउटा अर्थतन्त्रमा सानो हिस्सामा भए पनि के योगदान गरेको छ। यति धेरै सकारात्मक पक्षहरूलाई चाहिँ हामी इग्नोर गर्ने होइन, अब के कुरा चाहिँ हामीले पछ्याउने हो त?
जस्तै यहाँले भन्नुभयो जस्तै आर्थिक कुराको पाटो गर्दाखेरि चाहिँ तिजमा चाहिँ जस्तै महिलाहरूको अब जस्तै गरगहना, त्यसै गरी जुन त्यो उहाँले लगाउने पहिरनहरू हुन्छ त्यसमा त्यो ब्याक साइडमा को हुन्छ भन्दा गरगहना बनाउने कालीगरले पनि रोजगार पाइरहेको हुन्छ, अथवा पहिरनको लागि जुन छुट्टै जुन कपडा सिलाइ बुनाइकोदेखि लिएर बुट्टा भर्ने लगायतका धेरैले रोजगारी पनि पाइरहेका हुन्छ नि त होइन। मैले यो नेपाल कपडा व्यवसायी उद्योगहरूसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ वर्षभरिमा जति कारोबार हुन्छ त्यसको 30% चाहिँ तिजको बेलामा कारोबार हुन्छ अरे महिलाहरूको कपडामा, भनेपछि त्यहाँ प्रत्यक्ष रोजगारीको पनि कुराहरू सवाल पनि जोडिएको छ नि त। यो कुरालाई यहाँले केही हेर्नु भएको छ?
होइन, यो त एकदमै राम्रो पक्ष हो, यो त देखि नै हालिन्छ। अब त्यसै गरी हजुरले भने जस्तो होडबाजी देखाउने होडबाजी भन्नुभएको छ, मलाई चाहिँ त्यस्तो अहिले पछिल्लो समय 5-10 वर्ष यतातिर चाहिँ त्यस्तो खालको कुनै समूहमा जाँदाखेरि यसलाई मै हो भनेर एकदम महँगा गरगहना देखाएको पनि मैले देख्दिनँ। किनभने सामान्य एउटा ड्रेस कोडहरू लगाएको देखिन्छ होइन, त्यस्तो ठुलो तडक भडक पनि देखिँदैन होला। धेरै ठाउँमा चाहिँ गएर उहाँले चिज मनाउनुहुन्छ होला, तर देखाउने भनेर हिँडेको चाहिँ मैले देखाएको छैन। बजारमा यसले रोजगारीका अवसरहरूको कुराहरू भयो, महिलाहरूको खुसीको कुराहरू भयो होइन, एउटा सेटिस्फ्याक्सन पनि इन्डिकेटर होला नि त। यी कुराहरूलाई चाहिँ यसले मजाले प्रतिनिधित्व गर्छ भने परिष्कृत तिज चाहिँ सकारात्मक रूपमा लिनुपर्छ।
जस्तै तिजमा चाहिँ यहाँले भने जस्तै महिलाको स्वतन्त्रता भइहाल्यो, आर्थिक कुराहरू पनि भइहाल्यो, तर महिलाहरूले आफूलाई आत्मनिर्भर बनाएका उदाहरणहरू पनि त समाजमा देखिन्छ होला नि त तिजकै माध्यमबाट। जस्तै गीत सङ्गीतकै कुरा गर्ने हो भने जस्तै गीतमा हामीले के हेऱ्यौँ, एउटा अश्लीलता मात्र हेऱ्यौँ, स्वतन्त्रता मात्र हेऱ्यौँ होइन त। तर त्यही गीतलाई पनि आर्थिक आय आर्जनको माध्यम बनाउने महिलाहरू पनि त हुनुहुन्छ एउटा पाटोबाट होइन त। यसरी सङ्गीतहरूमा आफ्नो महिलाहरूले चाहिँ आफूलाई समाजमा सशक्तिकरण सशक्त रूपमा लिएर गएको यो खालका थुप्रै उदाहरणको रूपमा पनि महिलाले आफूलाई बलियो बनाउँदै गएको कुराहरू पनि त हामीले अर्को पाटो पनि कोणबाट पनि हेर्न सक्ने अवस्था त हुने रहेछ नि त होइन त।
हो नि। अब त्यसै गरी अहिले तपाईँको यो तिजको बेलामा मैले विभिन्न त्यो सामाजिक सञ्जालमा देखिरहेको हुन्छु, विदेशतिर पनि एकदम धेरै कलाकारहरू बाहिर गएर तिज कार्यक्रमहरू गरिराख्नु भएको छ भनेको त्यो त राम्रै पक्ष हो नि। उहाँहरूको आर्थिक रूपमा चाहिँ सबल बनाउने होइन महिलाहरू, त्यसै गरी अब तपाईँको डान्सरहरू जानुहुन्छ, कलाकार गीत गाउने कलाकारहरू जानुहुन्छ भने विदेशतिर उहाँहरूलाई प्रमोट जुन हिसाबले उहाँहरूलाई पैसा दिएर बोलाइएको छ त्यसले पनि त अर्थतन्त्रमा त केही सकारात्मक असर पहल त गरेको छ नि त। हामी त्यस्ता कुराहरू चाहिँ हेरिँदैन। मान्छेहरूसँग पैसा छ र खर्च गर्छन् कि पैसै नभइकन त कसले खर्च गर्छ र?
हामीले अब तिजमा महिलाहरूको कुरा गर्दाखेरि चाहिँ अब अर्को पाटो के रहन मन लाग्यो मलाई, जस्तै तिजको समयमा चाहिँ पुरुषलाई कुनै किसिमको भूमिका अथवा जिम्मेवारी त्यस्तो केही हुन्छ?
हुन त अभियसली हुन्छ होला नि त घरमा होइन, तिजको कार्यक्रम भनिसकेपछि आफू बाहिर गएर रमाउने मात्रै होइन, आफन्त चेलीबेटी आफ्नो साथीहरूलाई घरमा पनि बोलाउने, त्यसै गरी आफ्नो नन्द भाउजूलाई घरमा पनि बोलाउने अवसर बोलाउनु पर्ने हुन्छ, खुवाउने चलन छ। अब त्यो बेलामा त घरका पुरुषहरूले पनि अभियसली किचनमा हेल्प गर्नुपर्ने हुन्छ। त्यसै गरी अब सरसामान किनेर लिएर आउनमा पनि पुरुषहरूले सहयोग त अभियसली नै हुन्छ नि। एउटा घरभित्र केही कार्य फङ्सन भयो भने त्यसमा पुरुषको भूमिका नि उत्तिकै हुन्छ।
हाम्रा श्रोताहरूले धेरै प्रश्न टिपाउनु भएको छ। अधिकांश प्रश्नहरू हेर्दाखेरि चाहिँ एउटै आशयको छ। भाइबरमा मोरङबाट चुडामणि भट्टराईले लेख्नु भएको छ, एक महिना अगाडिदेखि रेस्टुरेन्टमा दरको नाममा भड्किलो तिज मनाएर यो तिजले गरिब र धनी बीचको फराकिलो विभेद निम्ताएको प्रश्न छ, यसलाई कसरी लिनुहुन्छ भनेर सोध्नु भएको छ। यस्तै आशय चाहिँ रेवत आचार्य मोरङ, बलभद्र आचार्य झापा, मुक्ति दाहाल सुनसरी, श्याम खतिवडा मोरङ, सबैले यस्तै आशय सोध्नु भएको छ।
अब यसलाई कस्तो हुन्छ भने अब वर्गबीचको खाडल मेटाउने भन्ने कुरा त सायद संसारभर कहीँ पनि सम्भव छैन होला। र त्यसको दर एक महिना अघिदेखिबाट खाने भने एउटै व्यक्तिले दिनदिनै गएर खाने होइन, विभिन्न समूहले आफूलाई पाएक परेको दिनमा गएर खाने हो भनेको त्यहाँ एउटै व्यक्ति मात्रै इन्भल्भ हुने होइन, विभिन्न समूह थरी थरीका व्यक्तिहरू इन्भल्भ हुने गर्दाखेरि त्यसले समग्रतालाई समेट्ने हो। अब उहाँले भनेको जस्तो यो आफ्नो आफ्नो हैसियत अनुसार सबैजनाले चाडपर्व मान्नुहुन्छ र मान्नु पाउनुपर्छ भन्ने मेरो कुरा हो। अब यसमा चाहिँ धनी र गरिब बिचको खाडल भन्ने कुरा के के कुरामा चाहिँ यी खाडलहरू पुरिएका छन् र ठ्याक्कै महिलाहरूले मनाउने तिजमा चाहिँ पुरिदिनु पर्ने अथवा महिलाहरू केही चाडपर्वमा चाहिँ यस्ता प्रश्नहरू उठ्ने अन्य चाडपर्वहरू पनि छन् जहाँ सबैले आफ्नो आफ्नो स्तर अनुसार मनाउनुहुन्छ भने विशेष गरी टार्गेट चाहिँ यही महिलाहरूकै चाडपर्वलाई किन हुने भन्ने कुरा चाहिँ मेरो आशय हो। अब उहाँले भने जस्तो त्यो वर्गीय खाडल पुर्नु भन्ने कुरा त कहीँ पनि संसारभर कहीँ पनि सम्भव छ जस्तो मलाई लाग्दैन है।
मैले अघि यहाँलाई चाहिँ यो तिजमा पुरुषको कुनै विशेष भूमिका रहन्छ भन्ने प्रश्न हेर्दाखेरि चाहिँ अघि जुन जति पनि प्रश्न टिपाउनु भयो सबै पुरुषहरूको प्रश्न आउँदाखेरि चाहिँ महिलाहरूप्रति अलिकति चिन्तितहरू चाहिँ पुरुषहरू पनि हुनुहुँदो रहेछ भन्ने खालको पनि देखाउने रहेछ अर्को पाटोबाट हेर्दाखेरि।
चिन्तित भन्दा पनि अब कस्तो भयो भने चिन्ता त होला जस्तो मैले मान्दिनँ होइन, धेरै चाहिँ चासो रहेछ महिलाहरूलाई कसरी मनाए भन्ने कुरा महिला स्वयं महिलालाई भन्दा पनि पुरुषहरूलाई चिन्ता रहेछ भन्ने कुरा चाहिँ देखियो।
अथवा महिला पुरुष त एकै सिक्काका दुई पाटा हुन् नि त होइन, दुवै पक्षको आफ्नो महत्त्व भन्छ।
हो होइन, खुसी छन् रमाउन् भन्ने कुरा भन्दा पनि अब लगेर वर्गमा जोडिदिनुहुन्छ भने त ती उत्तरै नभएका प्रश्नको कुराहरू अथवा त्यो कहिले कहीँ पनि संसारभरि कहीँ पनि सल्भ नहुने प्रश्नको कुरा उत्तर त कसैसँग पनि हुँदैन नि त।
यो तिजको पर्व र यसको महत्त्वको बारेमा चाहिँ अब यहाँले अलिकति विस्तृतमा के भन्न चाहनुहुन्छ?
अब यसलाई चाहिँ भनौँ न सामाजिक पक्ष, हरेक चाडपर्वका, हाम्रा हरेक चाडपर्वका सामाजिक पक्षहरू हुन्छन्, आर्थिक पक्षहरू हुन्छन्, राजनीतिक पक्षहरू हुन्छन्। अब विशेष गरी तिजको चाहिँ अलिकति यो हाम्रो जेन्डर वाइजबाट हेर्दाखेरि पनि समग्रमा यसले महिलाको सशक्तिकरण, महिलाको स्वतन्त्रतालाई प्रतिनिधित्व गर्ने भएको हुनाले गर्दाखेरि अब यसको महत्त्व भनेको हाम्रो जुन अब महिलाहरूको जुन स्थान छ त्यो स्थान चाहिँ अलिकति परिमार्जन अथवा उच्च हुँदै गएको, उहाँहरूको निर्णय लिन सक्ने क्षमतादेखि लिएर आर्थिक सबलतालाई चाहिँ मुख्य रूपमा यो दुईटा कुरालाई चाहिँ प्रतिनिधित्व गर्ने भएको हुनाले गर्दाखेरि यसले विशेष गरी महिला को सबलीकरणमा चाहिँ ठुलो भूमिका खेल्छ जस्तो मलाई लाग्छ है।
हजुर, यहाँले हाम्रो कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र तिज पर्वको पनि यहाँलाई शुभकामना।
हजुर, धन्यवाद। Thank you so much.